हामीले यति मात्रै चाहन्छौँ, हामीलाई न्याय चाहियो। हाम्रो मुटु छिया छिया भएको छ, हामी बोल्न नै नसक्ने अवस्था पुगिरहेको छ हैन। त्यो भएको हुँदा अनुसन्धानको क्रममा संलग्न कागजातहरू, संलग्न भिडियो फुटेजहरू, सीसीटीभी फुटेजहरू, सम्बन्धित प्रहरीसँगै भएका फुटेजहरू किन बाहिर आए त? पीडक परिवारको फेसबुक, टिकटक, इन्स्टाग्राममा आउने अभिव्यक्तिले हामीलाई झन पीडित मान्छेलाई झन पीडादायी बनाएको छ। एकदम सुनियोजित तरिकाले घटना घटाइएको छ, अत्यन्त हृदय विदारक तरिकाले मारिएको छ मेरो बहिनीलाई। त्यो भएको हुँदा आज घटना घटेको 14औं दिन भयो। 14 दिन भनेको धेरै लामो समय हो हैन। 14 दिनसम्म हाम्रो सरकार र हाम्रो पुलिस प्रशासनले रिपोर्टहरू सार्वजनिक गर्नुभएको छैन र घटना सम्बन्धी सत्य तथ्य सार्वजनिक गर्नुभएको छैन। र यो भन्दै गर्दा हामीले हाम्रो घटनाको विषयमा जानकारी लिने कोसँग लिने हैन? प्रहरी कार्यालयमा हामी जाँदाखेरि हामीलाई गेट बाहिर राख्ने र भित्र सूचनाहरू गोप्य तरिकाले छानबिन भएको छ। हामीलाई विश्वस्त थियौँ, हामी विश्वस्त थियौँ सरकारसँग। जब सीआईबीको टोली त्यहाँ गयो, इन्भेस्टिगेसन गर्न गयो भन्ने कुरामा हामी विश्वस्त थियौँ, हामी आशावादी थियौँ न्याय पाउँछौँ भनेर। तर हामीलाई सीआईबी टोलीसँग पनि भेट गर्ने अवसर मिलेको छैन अहिलेसम्म। जुन अहिले सार्वजनिक गरिएको छ पोस्टमार्टम रिपोर्ट, हजुरहरूलाई पनि जानकारी भइसकेको कुरा छ। पोस्टमार्टम रिपोर्टमा अत्याधिक रक्तस्राव भएर मृत्यु भएको भन्ने मात्रै तोकिएको छ। के हो त यो कज अफ डेथ भनेको के हो त? कसरी मृत्यु भयो त? हामी यो जान्न चाहन्छौँ, हामीलाई यो शङ्का छ हैन। त्यो भएको हुँदा प्रहरी कार्यालयदेखि भएका विभिन्न किसिमका इन्भेस्टिगेसनकै क्रममा फुटेजहरू, सीसीटीभी फुटेजहरू बाहिरिएका छन्। कसरी बाहिरिए हैन, यो हामी जान्न चाहन्छौँ हैन। त्यो भएको हुँदा हामीलाई न्यायको पर्खाइमा हामी 14 दिन बसिसक्यौँ, अझै पनि कहिलेसम्म कुर्ने? हामी माइतीघर मण्डलामा न्यायको भिख कहिलेसम्म माग्ने? हामी पीडित परिवारले यस्तै यस्तै कुराहरू मैले चाहिँ सरकारसँग एउटा सोध्न चाहन्छु। घटनास्थलबाट लास उठाउँदा मृतकको परिवारको उपस्थिति बिना कसरी लास उठाइयो? यो कुरा छ हामीलाई शङ्काको विषय घेरामा आउँछ यो हैन। घटना घटेको 13औं दिनसम्म, हिजोसम्म मात्रै हामीले अनुसन्धान अधिकृतलाई बुझ्दाखेरि सर के हुँदैछ, घटनाको प्रकृति के हुँदैछ भन्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि इनिसाको मोबाइल अहिलेसम्म खोल्न सकिएको छैन, लक खोल्न सकिएको छैन भन्नुभयो। किन ढिला सुस्ती? एउटा मोबाइलको सानो टेक्निकल मान्छेले लक खोल्छ, मोबाइल पसलको टेक्निकल मान्छेले लक खोल्छ भने हाम्रो एक्सपर्ट टिम आएको छ भनेर हामी कसरी विश्वास गर्ने? हाम्रो सुरक्षा, हाम्रो अनुसन्धान र हाम्रो न्यायको पक्षमा काम भइरहेको छ भन्ने हामी कसरी विश्वस्त हुने? यो हामी पीडित परिवारले सोध्न चाहन्छौँ। अर्को कुरा, पोस्टमार्टम रिपोर्टमा अत्याधिक रक्तस्राव भएर मृत्यु भएको छ भनिएको छ। के रुखबाट खसेर मृत्यु रक्तस्राव भयो त? उहाँहरूले जवाब हामीलाई किन दिनुहुन्न? यो पोस्टमार्टम गर्ने डाक्टर र अनुसन्धान गर्ने अनुसन्धानलाई फेरि पनि रिइन्भेस्टिगेसन गर्नुपर्छ भन्ने हाम्रो माग छ। र त्यस्तो गलत रिपोर्ट निकाल्ने डाक्टरलाई पनि सरकारले अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने हाम्रो माग छ। अर्को कुरा, मेरो बहिनीको लागि म कहिलेसम्म सरकारलाई भिख माग्दै माइतीघर मण्डलामा बस्ने? देखिएको छ त्यहाँ, छरपष्ट देखिएको छ त्यहाँ, मृत्यु हत्या भएको ठाउँमा छरपष्ट देखिएको छ, त्यहाँ प्रमाणहरू पोख्त छन्। उही दिन घटनाको अपराधी समातिएको छ हैन? निर्मला बद्ध जस्तो होइन नि त, यो त समातिएको छ हत्यारालाई। तर किन उहाँहरूले इन्भेस्टिगेसनलाई एकदमै लुज गरेर अनुसन्धानलाई कमजोर बनाउन खोज्नु भएको छ? यो प्रश्न सोध्न चाहन्छु म।
पीडक परिवारको फेसबुक, टिकटक, इन्स्टाग्राममा आउने अभिव्यक्तिले हामीलाई झन् पीडित मान्छेलाई झन् पीडादायी बनाएको छ। एकदम उहाँले दिएका अभिव्यक्तिले गर्दा हामी छ, ठिक छ, उहाँहरू निर्दोष हुनुहुन्छ भने सरकारको दायरामा छ, अनुसन्धानकै क्रममा आउला, तर इन्भेस्टिगेसनकै क्रममा उहाँले किन त्यस्तो नाङ्गो नाच देखाइरहनु भएको छ? के उहाँको संस्कार हो यो? के हामीले न्याय पाउँछौँ भन्ने यो कुरामा हामी विश्वस्त कसरी हुने? हामीले एउटा सुर्खेतको वकिललाई हायर गर्न सक्दैनौँ हाम्रो तर्फबाट, उहाँहरूलाई थ्रेट आउँछ, हामी तपाईँको केसलाई ह्यान्डल गर्न सक्दैनौँ, ड्रप गर्छन् उनीहरूले हाम्रो केस लिँदाखेरि, डर मान्छन्। हामी यही सुर्खेतमा काम गर्नु छ, हामी यही सुर्खेतमा के भन्छ पैरवी बहस गर्नु छ, हामी बाहिर जान मिल्दैन। त्यो भएको हुनाले हामीलाई डर छ, किन त यस्ता कुरा आउने त? एउटा अहिलेसम्म हामीले सुर्खेतमा हाम्रो तर्फबाट वकिल राख्न सकेका छैनौँ, राखेका मान्छे पनि त्यो ड्रप अप गर्दैछन् त्यो केस। हामीले कोसँग गएर न्याय माग्ने होइन? यस्ता कुराहरू छन्। र अनुसन्धानको क्रममा संलग्न कागजातहरू, संलग्न भिडियो फुटेजहरू, सीसीटीभी फुटेजहरू, सम्बन्धित प्रहरीसँगै भएका फुटेजहरू किन बाहिर आए त? यो कुरा हामी सोध्न चाहन्छौँ, प्रहरीलाई पनि सोध्न चाहन्छौँ, सरकारलाई पनि सोध्न चाहन्छौँ। अनुसन्धानको अन्तिम रिपोर्ट सार्वजनिक गर्नु पूर्व, सीसीटीभी फुटेजमा प्रहरीसँगै भएको सीसीटीभी फुटेजहरू बाहिर आउँदै गर्दा त्यहाँ उहाँहरूले इन्भेस्टिगेसनको क्रममा किन बाहिर आयो त यो सीसीटीभी फुटेजहरू? के प्रहरी पनि कमजोर भइसक्यो हो? प्रहरी पनि मिलोमत्तोमा छ त? अनुसार के भन्छ उहाँहरूसँग मिलोमत्तो छ त? पीडक परिवारसँग मिलोमत्तो छ त? अनुसन्धान प्रक्रियालाई फितलो बनाउने गरी, फितलो हुने गरी मिडियामा, पत्र पत्रिका, सामाजिक सञ्जालमा तथ्यहीन समाचार सामग्रीहरू सम्प्रेषण भइरहेको हुँदा तथ्यहीन सामग्री पीडक परिवारलाई आत्मसम्मानमा चोट पुग्ने प्रकारका समाचारहरू निकाल्न रोक्न पर्यो सरकारले, प्रहरीले, सम्बन्धित निकायले। हामीलाई त्यो पीडित परिवार झन् पीडामा हुन्छौँ त्यस्तो कुरा गर्यो भने, त्यस्तो कुराहरू न्युज आयो भने हामी मोबाइल हेर्न सक्दैनौँ। त्यो अवस्थाले गर्दा त्यस्ता समाचारहरू आइरहेका छन्। यस्ता कुराहरू धेरै छन्। अब अनुसन्धान सम्बन्धी विभिन्न किसिमका लुजहरू गर्ने, के भन्छ केसलाई लुज गर्ने किसिमका धेरै छन्। तर समय 14 दिनसम्म पुग्दा पनि भिसिआर रिपोर्ट आएको छैन भन्ने, डिएनए रिपोर्ट आएको छैन भन्ने, स्वाब रिपोर्ट आएको छैन भन्दै प्रत्येक दिन, हिजो मात्रै मैले ऋषि दाइले भन्नुभएको थियो हामीलाई टाइम दिनुहोस् भनेर, तर मैले के भने भनेपछि हाम्रो रिपोर्ट बेलुकासम्म आउँछ भन्ने त्यहाँबाट खबर आइसकेपछि हामी ठिक छ रिपोर्ट कुरौँ न त, रिपोर्ट आएपछि हामी त्यही अनुसार अगाडि बढौँ। तर प्रत्येक दिन सारिरहेको छ यो प्रहरीले, होइन? त्यो हुँदै गर्दा अब यो कतिन्जेल अब परिवारको मेन खम्बा भनेको बुवा हुनुहुन्छ। बुवालाई वैदेशिक रोजगारमा गएको हुँदा उहाँले वैदेशिक रोजगारको छोटो समयको बिदा लिएर आउनु भएको थियो। घटना यो इमर्जेन्सी घटना घट्दाखेरि उहाँ लिएर आउनु भएको थियो। अब उहाँको 23 गते मात्रै, यही 23 गते मात्रै, अब के भन्छ 23 गते होइन, यो 23 उमा चाहिँ तारिकमा चाहिँ उहाँको रिटर्न फ्लाइट छ। अनि उहाँले आफ्नो छोरीको दाह संस्कार गर्न नसक्ने त, नपाउने त, कहिलेसम्म? भोलि मरे छोरी त मैले आज मात्रै भने हजुर गयो भने यहाँ के होला भन्दाखेरि उहाँले के भन्नु भनेपछि छोरी त मरेर गइसक्यो होइन, छोरी त मरेर गइसक्यो, छोरो छ नि त, उसको भविष्य छ नि त, कानमा ऋण छ, कानमा ऋण छ के। अनि कसरी हामी पीडित परिवारहरूले न्याय पाउने? हाम्रो सुरक्षा खै सरकार
सरकारले स्टेटमेन्ट पनि दिनु पर्यो।
खै त? अहिलेसम्म सरकारले 14 दिनसम्म हुँदा पनि एउटा पनि स्टेटमेन्ट आएको छैन सरकारबाट।
सरकारले एउटा पनि हाम्रो विषयमा ल यति गतेसम्म यो आउनुपर्छ, यो यति गतेसम्म यसलाई यसरी के भन्छ ध्यान आकर्षण गरिएको छ भनेर हामीले हजारौँ ठाउँ हामीले बुझायौँ, हजारौँ ठाउँ हामीले बुझाइसक्यौँ। ध्यान आकर्षण गरेको कुराहरू हामीले गृह मन्त्रालय बुझायौँ, हामीले धेरै ठाउँ सरकारी निकायको प्रत्येक ठाउँ गुहारिरहेका छौँ। उहाँ आज 23 तारिकमा फर्किँदै हुनुहुन्छ। उहाँ आउँदा पनि एउटा छोरीको घटनास्थलबाट एउटा चुरा मात्रै समातेर फर्किनु भएको हो के होइन? त्यो भएको हुँदाखेरि हामीले कसरी चित्त बुझाउने, हाम्रो सरकार छ, हामी लेबर मान्छेको सरकार छ भनेर कसरी हामी चित्त बुझाउने? हामी सर्वसाधारणको लागि सरकार छ भन्ने कसरी चित्त बुझाउने? फर्किन पर्छ, टाउकोमा ऋण छ, वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, फेरि पनि उहाँ बिदामा आउनु भएको, उहाँ कम्पनीले बिदा दिँदैन, फर्केन भने 8-10 लाख खर्च गरेर गएको खर्च पनि उठ्दैन। त्यो भएको हुनाले यो किन ढिला सुस्ती भइरहेको छ, किन यो चलखेल गरिरहेका छन् मान्छेहरू? यो हाम्रो छोरीमाथि, मेरो छोरी मेरो बहिनीको लासमाथि किन यस्तो एकदमै जघन्य अपराधमाथि पनि किन यस्तो लापरवाही गरिएको छ? प्रश्न गर्न चाहन्छु म सबैलाई, पत्रकारहरू हुनुहुन्छ सबैले सरकार समक्ष पुर्याइदिनुहोस् यो मेरो कुरा। यो हाम्रो आवाज होइन, चिच्यावाट हो। त्यो भएको हुँदा हाम्रो मुटु छिया छिया भएको छ, हामी बोल्न नै नसक्ने अवस्था पुगिरहेको छ होइन? त्यो भएको हुँदा हामीले यति मात्रै चाहन्छौँ, हामीलाई न्याय चाहियो। हामी धेरै बोल्न चाहँदैनौँ, अनुसन्धानकै क्रममा छ अझै पनि, हामीले कसैलाई ब्लेम लगाएका पनि छैनौँ अहिलेसम्म। पीडक परिवारलाई हामीले अहिलेसम्म चिनेका पनि छैनौँ, उहाँहरू कस्तो के गर्दै हुनुहुन्छ भनेर हामीले त्यो पनि गरेका छैनौँ। तर हामीले हाम्रो अनुसन्धान एकदमै कमजोर भएको देख्दाखेरि हामी पीडामा छौँ, हामीलाई न्याय चाहियो।